सरलाई स्वागत छ यस च्यानलमा सर।
धन्यवाद भाइलाई।
अहिले हजुरको स्कुलमा 50औं वार्षिक उत्सव मनाइरहनु हुँदा के कस्तो भइरहेको छ, केही सुनाइदिनुहोस् न सर स्कुलको बारेमा।
हुन्छ, हस्। यो विद्यालय स्थापना भएको 2025 सालमा, 25 सालदेखि अहिले अब 50 वर्ष पुगेकोले हामी स्वर्ण जयन्ती मनाइरहेछौँ। स्वर्ण जयन्ती सप्ताहव्यापी रूपमा हामी भव्यताका साथ सफलतातिर लागिरहेका छौँ। आज छैटौँ दिन हो। आज हाम्रा विभिन्न कार्यक्रमहरू छन् र हामीले विविध खेलकुद, विद्यार्थी, अभिभावक र अन्तर्विद्यालय स्तरका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। अब हामी भोलि विद्यालयले योगदान गर्ने महानुभावहरू, भूतपूर्व विवश शिक्षक, प्रज्यूहरू र 66 सालदेखि 74 सालसम्म एसएलसी दिएर जानुहुने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। चन्दादाताहरूलाई, भवन निर्माणदाताहरूलाई गर्ने कार्यक्रम छ। सबैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। भोलि माननीय सांसद सुभाष नेम्बाङज्यू प्रमुख अतिथिमा आउँदै हुनुहुन्छ भने विद्यालयको स्मारिका चाहिँ गर्ने कार्यक्रम छ। स्मारिका चाहिँ विमोचन गर्ने र स्वर्ण स्तम्भ चाहिँ अनावरण गर्ने कार्यक्रम हाम्रो छ र सबैले साथ सहयोग दिनुभएको छ। विभिन्न खेलकुदहरू भइरहेछ र यसको लागि अब सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
सम्पूर्ण अभिभावकहरू, बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरू, पत्रकारज्यूहरू र मिडियामा काम गर्ने आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र अहिलेसम्म अब हामीले जे सोचेका थियौँ र जस्तो गर्नलाई हामीले प्रयत्न गरेका थियौँ त्यसमा सफलता मिलिराखेको महसुस भइरहेछ। र यसमा अब हामी सबै शिक्षक, व्यवस्थापन समिति र आम अभिभावकहरूको योगदान छ, सक्रिय सहभागिता भइदिनु भएको छ र सबै स्कुलहरूबाट पनि सक्रिय सहभागिता जनाइदिनु भएको छ। उहाँहरूप्रति म हार्दिक धन्यवाद प्रकट गर्छु र हार्दिक आभार प्रकट गर्छु। र अब यस्तो काम गर्नको लागि एउटा चुनौतीपूर्ण छ र एउटा स्मारिकाले विद्यालयको सम्पूर्ण पक्ष समेट्ने गरी तयार गर्ने प्रयत्न गरेको छ। त्यसबाट पनि यस विद्यालयको र चुलाचुलीको भरिको पनि केहीहरू डाटाहरू मैले हाल्ने प्रयत्न गरेको छु र त्यसमा विद्वान बुद्धिजीवीहरूले र अग्रज व्यक्तित्वहरूको लेख रचनाहरू पनि त्यसमा समावेश भएको हुँदा त्यो चाहिँ भोलि हामी विमोचन पछाडि त्यसलाई चाहिँ सबै समक्ष पुर्याउने हाम्रो योगदान छ र स्मारिका प्रकाशन गर्न सहयोग गर्नुहुने 5000 भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ र भोलि हाम्रो समापन हुनेछ।
हजुर, आज वार्षिक उत्सव गरिरहँदा आज छैटौँ दिन, यो कार्यक्रम गरिरहँदा के कस्तो अप्ठ्यारोहरू, समस्याहरू के देखा परेको छ कि छैन सर?
त्यस्तो अप्ठ्यारो त छैन, तर हामीले के गर्यौँ भने विभिन्न समिति उपसमितिहरू निर्माण गऱ्यौँ र कामको बाँडफाँड गर्ने जिम्मेवारी गऱ्यौँ। चुनौती त पक्कै छ। अब यत्रो एउटा काम सम्पन्न गर्नको लागि र एउटा व्यापक काम गर्नको लागि र दैनिक रूपमा विभिन्न खेलकुदहरू सञ्चालन गर्नको लागि र आर्थिक व्यवस्थापनदेखि अन्य व्यवस्थापन गर्न चुनौती छ, तर सबैको साथ सहयोग पाइएको छ र साथ सहयोगको कारणले गर्दाखेरि त्यो चुनौतीलाई सामना गर्दै सफलतातिर क्रमशः लागिरहेको छ।
यो 50औं वार्षिक उत्सव गरिरहँदा विद्यार्थीहरूमा के कस्तो खाले असर गइरहेछ, उनीहरूले के भनिरहेको छ भन्दा राम्रो या नराम्रो कस्तो खाले इन्फर्मेसनहरू, जानकारीहरू गइरहेको छ, अभिभावकहरूमा के कस्तो भनिराख्नु भएको छ, अभिभावकहरूले यहाँ आउनुहुने बुद्धिजीवीहरूले के भनिराख्नु भएको छ?
अब विद्यालयको एउटा यो अवसर हो, यसलाई छोडायो भने भोलि गएर अब कुर्सीमा बस्ने, अब विशेष गरेर म हेडसरमा बसेको अवस्थामा 50 वर्ष विद्यालय पुग्यो। अब पक्कै पनि अब परीक्षा पनि आइराखेको छ, आउन त नजिकै छ, तैपनि हामीले कोर्सहरू अगाडि पुरा गरिसकेको र विद्यार्थीहरूको कोचिङ कक्षा अहिले पनि बिहान बिहान हुने गरेकोले उनीहरूलाई खासै त्यस्तो असर छैन। दिउँसोको कक्षाहरू चाहिँ अब अलिकति थोरै डिस्टर्ब भयो, तर बिचमा 3-4 दिन छुट्टी, शनिबारहरू, नारी दिवसहरू परेकोले गर्दा बिदै भए पनि त्यो बिदामा अब हामीले सदुपयोग त्यसलाई गरेर अब 3 दिन जति चाहिँ हाम्रो पढाइमा अलिक डिस्टर्ब भयो होइन, बाँकी काममा सही छ। अभिभावकहरूले राम्रै रेस्पोन्स गर्नुभएको छ, सबै कुरा समेटेको छ, अभिभावकको विद्यार्थीहरूको समेटेको हुँदा विद्यालयप्रतिको अपनत्वको विकास भएको छ र यो अपनत्व विकास हुनुमा यहाँ सरकार पक्षहरूको पनि सकारात्मक दृष्टिकोण छ जस्तो मलाई लाग्छ।
तपाईँको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण गार्जेन अनि त्यस पछाडि सरहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
अब यो एउटा महान कार्य हो र एउटा चुनौती र अप्ठ्यारो कार्य हो, किनभने यसमा धेरै कुरा समेट्नु पर्नेछ, धेरै कुरालाई चाहिँ समेटेर सम्पन्न गर्नुपर्ने रहेछ। अब यो स्वर्ण महोत्सव जस्तो एउटा महत्त्वपूर्ण छ, यसमा महत्त्वपूर्ण कुरा त स्मारिका प्रकाशन गर्नु नै रहेछ। स्मारिकामा धेरै कुरा लेख रचनादेखि लिएर विद्यालयको तथ्याङ्क हाल्नु पर्यो, एउटा पुस्तक जस्तो हो। अर्को कुरा हामीले स्टेजको अगाडि स्वर्ण स्तम्भ तयार गरेका छौँ, त्यो गर्न पनि हाम्रा साथीहरूले सहयोग गर्नुभएको छ, अत्यन्तै सहयोग गर्नुभएको छ। हाम्रा डिकबहादुर आङथोपुज्यू हुनुहुन्छ, हाम्रो सुरज आङथोपुज्यू, यहाँ विशाल आङथोपुज्यू हुनुहुन्छ। उहाँहरूले मलाई धेरै प्रयत्न गरेर धेरै सहयोग गर्नुभयो। अब यो म 7 दिनदेखि यहीँ स्कुलमै बसिरहेको छु, हुन त अगाडिदेखि नै बसेँ, तर अहिले चाहिँ कन्टिन्यू बसिरहेको छु र सबै अभिभावकको सहयोग पनि छ। यसमा यहाँहरूले सहयोग गरेर सफलतातिर उन्मुख गराइदिनु भयो। सबै अभिभावकका कार्यक्रममा सहभागी भइदिनु भयो, विभिन्न झाँकीहरूमा सहयोग गरिदिनु भयो, विभिन्न खेलहरूमा सहयोग गरिदिनु भयो, आएर प्रदर्शन गरिदिनु भयो र यस स्वर्ण महोत्सवको अवसरमा उहाँहरूले विद्यालय चिन्ने र विद्यालय चिनाउने प्रयत्न गर्नुभयो। र यसमा अब विभिन्न जात जातिको वेशभूषा, धामी झाँक्रीदेखि लिएर बालन अनि चण्डी लिम्बू नाच जस्ता लोप हुन आँटेका र संरक्षण गर्नुपर्ने हाम्रो संस्कृतिहरू, हाम्रो सभ्यता संस्कृतिलाई पनि विद्यालयले उजागर गर्नुपर्छ भन्ने हेतुले हामीले ती कार्यक्रम राख्यौँ र ती कार्यक्रममा सबैले हृदयका सफलता प्राप्त गर्नुभयो। विभिन्न विद्यालयका खेल अभिभावकहरूको खेलमा पनि सक्रिय सहभागिता भइदिनु भयो। सबै शिक्षकज्यूहरू, व्यवस्थापन समिति, सम्पूर्ण अभिभावक सबैमा म हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्छु।
हस् सर, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मिडिया चुलाचुली मिडियाले यस स्वर्ण महोत्सवको अवसरमा आएर मेरा दुई चार कुरा राख्ने अवसर दिनुभयो र यो सबै सामु पुर्याउने एउटा प्रयत्नको लागि यहाँहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।
म नमस्ते, यो युट्युब च्यानलको सम्पूर्ण दर्शकहरूमा मेरो नाम राजेन्द्र केरुङ। म चुलाचुली वार्ड नम्बर 3 यही विद्यालयको अलिक माथितिर घर छ मेरो मिलन चोक।
हजुर, अहिले यस किराँतेश्वर विद्यालयमा 50औं वार्षिक उत्सव भइरहेको छ। यसमा तपाईँको उपस्थिति भइरहेको हुँदा तपाईँले यस स्कुलको बारेमा, यस अहिलेको भइरहेको उत्सवको बारेमा भनिदिनुहोस् न, केही जानकारी भनिदिनुहोस् न।
विशेष गरेर यो विद्यालय मैले छोटकरीमा भने यो विद्यालय मेरै बुवा स्वर्गीय हर्कप्रसाद केरुङले संस्थापक अध्यक्ष भएर यो विद्यालय निर्माण गरेको। त्यसपछि उहाँ टिचर भएर पनि काम गर्नुभयो, पहिलो व्यवस्थापन संयोजक भएर पनि गर्नुभयो। त्यस पछाडि यो विद्यालयको 50 वर्ष आज पुगिराखेको छ। 50 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एउटा स्वर्ण जयन्ती विविध सांस्कृतिकहरू कार्यक्रमदेखि लिएर विद्यालयको यहाँ जति पनि विद्यालयहरू चुलाचुलीमा छन् त्यसका निजी बोर्डिङ मात्र नभएर सरकारी सबैहरूलाई चाहिँ समेटेर चाहिँ एउटा वार्षिक उत्सव सप्ताहमा 7 दिनको लागि सुरु भएको छ।
हजुर
आज यो 6 दिन भएको छ। यो 6 दिनको पिरियडमा यो जुन स्वर्ण जयन्ती मनाउँदै गर्दाखेरि एउटा के कुरा हामीलाई फाइदा पनि भएको छ भने चुलाचुलीमा भएको सम्पूर्ण लोप हुन लागेको संस्कृतिहरूलाई पनि झल्काउने काम गरेछ। लिम्बूहरूको विभिन्न च्याप्रुङ नाचदेखि लिएर तपाईँको सङ्गिनी नाचहरू, अन्य जातिहरूको सबै वेशभूषाहरूको सबै पनि समेटेर यहाँ प्रदर्शन गरियो। र त्यति मात्रै नभएर एउटा विद्यालयको अभिभावक अनि शिक्षक अनि विद्यार्थीहरूलाई पनि अलिक भावनामा नजिक हुने खालको एउटा खुलेर गर्ने खालको विभिन्न खेलकुदहरू अहिले पनि भइरहेको छ।
हजुर
यहाँ फुटबल, भलिबल, अभिभावकको विद्यालय स्तर आज पनि अब अन्तर्विद्यालय स्तरीय नृत्यहरू भएको छ। यसले चाहिँ हामीलाई के देखाउँछ भने चुलाचुलीका अब यो उत्पादन गर्न लागेका विद्यार्थीहरूलाई पनि यसले अत्यन्तै धेरै हौसला दिन्छ। र म आफू पनि यस स्कुलको पूर्व सञ्चालक समितिको अभिभावक सङ्घको अध्यक्ष भएको हैसियतले र हाल पनि मलाई यसको सदस्यता छु। त्यही कारणले पनि हामी यहाँ म आफै पनि धेरै खटिरहेको छु, सरहरूले पनि धेरै खट्नु भएको छ। विभिन्न अब यहाँको राजनीतिक दल, सामाजिक व्यक्तित्व, प्रतिनिधिहरूले सबैले आफ्नो ध्यान दिएको छ। यसलाई भोलि हामी समापन गर्दैछौँ।
हजुर
र अर्को कुरा, यसले के पनि विद्यार्थीमा एउटा सबैभन्दा फाइदा चाहिँ के गरेको छ भने यहाँ विद्यार्थीको हाजिरी जवाब, नृत्य, खेलकुद, लङ जम्प, यो खेलकुदलाई पनि अत्यन्तै धेरै यहाँ महत्त्व दिएर गरेको छ। त्यो कारणले पनि यो कार्यक्रम अत्यन्तै राम्रो भएको मैले महसुस गरेको छु।
हजुर। अन्त्यमा यो युट्युब च्यानल हेरेर बसिराख्नु भएको साना साना विद्यार्थीहरू र अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष मेरो सन्देश चाहिँ के छ भने यो हेलो नमस्ते युट्युब च्यानल मार्फत सम्पूर्ण विद्यार्थीहरूले, देश विदेशमा रहेको विद्यार्थीहरूलाई अब हाम्रो शिक्षा नीति एकदम तपाईँको पहिलेको जस्तो नभएर अब पहिलो कुरा चाहिँ हामीलाई यो प्रत्येक विद्यालयमा नृत्यहरू, गायन, स्वास्थ्यको लागि योगाहरू चाहिँ अनिवार्य देखेँ, किनभने त्यसले चाहिँ हाम्रो शरीरलाई एउटा फ्रेस पनि गराउँछ। फ्रेस भएपछि हामी पढ्न पनि सक्छौँ। त्यसैले पहिलेको भन्दा अहिलेको शिक्षा नीति अलिक फरक हुनु पर्यो र स्थानीय सरकारले, वडा सरकारले पनि प्रत्येक विद्यालयहरूमा चाहिँ यो खालको कार्यक्रमहरू चाहिँ अब बजेटहरू लगानी गरिदियो भने चाहिँ यो धेरै विद्यार्थीहरूको चाहिँ अब एउटा बौद्धिक विकास हुन्छ जस्तो लागेको छ। र सम्पूर्ण च्यानल हेर्ने वासीहरूलाई पनि मेरो यही सन्देश छ र प्रत्येक निजी विद्यालयका विद्यार्थीहरूलाई बोर्डिङभन्दा पनि यताको विद्यार्थीहरूलाई माया गरौँ भन्ने कुरा हो। यति नै मेरो कुरा अहिले। धन्यवाद।
हस्, तपाईँले तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई हाम्रो च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्ते ल भाइ, धन्यवाद।
हस्, स्वागत छ।
धन्यवाद। म नरेन्द्र लाउते, यस वडा नम्बर 3 को वडाध्यक्ष।
आज श्री किराँतेश्वर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सवमा उपस्थिति भइराख्नु भएको छ। यस कार्यक्रमको बारेमा तपाईँलाई के कस्तो जानकारी भएको छ, जानकारी बताइदिनुहोस् न।
यो किराँतेश्वर मावि 50 वर्ष पुगेको उपलक्ष्यमा यसको स्वर्ण महोत्सव साप्ताहिक रूपमा मनाइरहेका छौँ। आज हामी छैटौँ दिनमा यहाँ सहभागी भइरहेका छौँ। यो विद्यालय 2025 सालमा स्थापना भएको हो र 25 सालदेखि यता आएर विद्यालय विभिन्न कालखण्डहरूमा विद्यालयको व्यवस्था पक्ष, पूर्वाधार पक्षहरूको चाहिँ घटनालाई हेर्दाखेरि यो विद्यालय एक समयमा आगलागी भएको थियो र आगलागी पश्चात पुनः स्थापना गर्दै आयो र गर्दै आउँदा पछि गएर कक्षा 8 त्यो समयमा प्रावि हुँदाहुँदै पनि फेरि निमाविमा चाहिँ झर्दै निमाविबाट फेरि प्रावि हुँदै गएको थियो। 8बाट 6 हुँदै 6बाट 8 हुँदै गएको थियो। र त्यो समयमा जब मैले 63 सालमा यसको व्यवस्थापन समितिको अध्यक्ष जिम्मेवार लिइसके पछाडि यसलाई चाहिँ 63 सालबाट कक्षा 9 हुँदै मावि स्वीकृति अनुमति प्राप्त गरेको छ र त्यस पश्चात यो अहिले हाल मावि अवस्थामा रहेको छ। र त्यो बेला यहाँका विद्यार्थी भाइ बहिनीहरूले डिस्ट्रिब्युसनदेखि लिएर फर्स्ट डिभिजनसम्म पास गरेका छन् र यसको व्यवस्था पक्ष अझै पनि अति राम्रो छ। तर जति हुनुपर्थ्यो त्यसको पूर्वाधारहरूदेखि लिएर चाहिँ खेल मैदानदेखि लिएर चाहिँ यसका घेराबारा यी सबै कुराहरूमा अहिलेसम्म पूर्णता पाइसकेको छैन। तथापि पनि हामी स्थानीयवासीले यसलाई नजिकबाट निहालेर हेर्दाखेरि यसको सबै कुराहरू एउटा चुलाचुलीको ऐतिहासिक पुरानो विद्यालय, जेठो विद्यालय भएको नाताले यसको अत्यन्तै राम्रो छ र राम्रो हुँदाहुँदै अब भोलि सातौँ दिनको अन्तिम दिन रहेको छ। अन्तिम दिनमा हामीले यस क्षेत्रका मान्य सभासद सुभाष सम्म नेम्बाङज्यूको प्रमुख आतिथ्यबाट चाहिँ यस विद्यालयको स्मारिका, एउटा स्मारिकालाई चाहिँ अनावरण गर्ने, त्यसै गरेर तपाईँ यसको स्वर्ण महोत्सवलाई अनावरण गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
हेलो एन्ड नमस्ते युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धाराकोठीकी बहिनी आशिका लाउतीलाई।
धन्यवाद।
अब यस पछाडिको नृत्य छ किराँतेश्वर माविकी
सुरुमा हजुरको परिचयबाटै सुरु गरौँ न है।
मेरो नाम चाहिँ प्रदीप चन्द्र राई, म यस चुलाचुली गाउँपालिकाको अध्यक्ष।
बहिनी सलिना राईको। अब त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि बालज्योति माविकी पवित्रा राईलाई अनुरोध गर्दछु।
हजुर, आज वार्षिक उत्सव 50औं वार्षिक उत्सवमा उपस्थित भइराख्नु भएको छ, तपाईँलाई के कस्तो लागिरहेको छ यस कार्यक्रमबारे केही भनिदिनुहोस् न।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रा आज मात्रै होइन, भोलि पनि रमाइला रमाइला कार्यक्रमहरू रहेका छन्, विभिन्न झाँकीहरू प्रदर्शन हुनेछन्।
यो आज यस किराँतेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्ती मनाइरहँदा म यो एउटा ऐतिहासिक क्षणमा म आफू उपस्थित भएको छु भन्ने मलाई लाग्यो, किनभने यो विद्यालय भनेको हाम्रो चुलाचुलीको सबैभन्दा पुरानो र अलिक सभ्य भव्य ढङ्गले चलेको विद्यालय हो भन्ने मलाई लाग्छ।
त्यस्तै हाम्रा यस विद्यालयलाई महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व प्रहज्यूहरू, पूर्व शिक्षकज्यूहरू, यस विद्यालयका संस्थापकज्यूहरू, चन्दादाताज्यूहरू र विभिन्न समयमा भवन बनाउन दिने हुने भवनदाताज्यूहरूलाई सम्मानित गर्ने कार्यक्रम छ।
त्यसकारणले यस्तो किसिमको एउटा संस्थाको स्वर्ण जयन्ती मनाउन र मनाउन पाउने कुरामा म अत्यन्त पाउँदा गौरवान्वित छु।
त्यस्तै 2066 सालदेखि 2074 सालसम्म माथिल्लो कक्षाका लागि छनौट
स्कुलहरूले यस्तो कार्यक्रम गरिराख्नु राम्रो कुरो हो या होइन?
यो अब सालै पछि भन्दा पनि यसरी एउटा स्वर्ण महोत्सव 50औं वर्षको उमर मनाउनु चाहिँ म आफैमा राम्रो लाग्छ।
हुनुभएका विद्यार्थीहरूलाई पनि भोलि सम्मानित गर्ने कार्यक्रम छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई यस विद्यालयले पत्र पठाइसकेको छ।
हजुर
त्यसकै सुरुवाती यो विद्यालयले गरेको छ र यो उहाँको स्वर्ण जयन्तीले चाहिँ यो संस्थालाई अगाडि बढ्नका लागि पनि प्रेरणा मिलोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
यदि यहाँहरूका हातमा पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानेर आदरणीय महानुभावहरू भोलि पीठ ढाकिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, यो अहिले कार्यक्रम हेरिराख्नु हुँदा कार्यक्रमको राम्रो पक्ष के के देख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
र बहिनी सलिना राई स्टेजमा आइसक्नु भएको हुनाले
मलाई सबैभन्दा त यहाँको व्यवस्थापन राम्रो लागिरहेछ।
गीत बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अनि त्यसै गरिकन यो कार्यक्रममा सहयोग गर्नका लागि विभिन्न चाहिने प्रतिभाहरूको उपस्थिति रहेको छ।
किराँतेश्वर माविकी बहिनी सलिना राई प्रतियोगी नृत्य।
खास गरिकन नाचगानको कुरा भइरहेछ, नृत्यको कार्यक्रम भइरहेछ। नृत्य पनि अत्यन्त कस्तो हो भने हाम्रो लोकभाका लोक संस्कृतिहरूसँग सम्बन्धित खालको रहेको हुनाले म त्यसप्रति पनि अत्यन्त आभारी छु। यस्तो किसिमको प्रतिभाहरूको पनि हामीले यस्तै यस्तै कार्यक्रमहरूको पहिचान गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ।
केही कमी कमजोरीहरू चाहिँ केही छ अहिलेको यस कार्यक्रम भइरहेको अवस्थामा?
कमी कमजोरी यसमा कमी कमजोरी अब यस्तो छ। अब यो चाहिँ कस्तो भने सुरुवाती चरणमा यो पहिलोचोटि स्वर्ण महोत्सव गरिएको हो। यसमा सानातिना कुराहरू हुनसक्छ, त्यसलाई भोलिको दिनमा सचाएर लानुपर्छ।
हजुर।
समग्रमा राम्रो छ एकदमै। थोरै हाम्रा अभिभावकजीहरूको उपस्थिति कम छ गाउँठाउँमा, अब धेरै आफ्नो कामले गर्दाखेरि उपस्थित हुन नसक्नु भएको होला। तरै पनि मलाई लाग्छ भोलि अन्तिम दिनमा एकदमै सभ्य ढङ्गले चाहिँ यो हाम्रो कार्यक्रम सभ्य ढङ्गले सम्पन्न हुनेछ, जसको लागि हामीले प्रमुख अतिथिको रूपमा माननीय सांसद सुभाष चन्द्र नेम्बाङको हामीले निमन्त्रण गरेका छौँ। उहाँले पनि हार्दिकताका साथ चाहिँ आउने कुरा वचन दिइसक्नु भएको छ र उहाँको उपस्थितिमा भोलिको कार्यक्रम अत्यन्त सभ्य भव्य ढङ्गले सम्पन्न हुने कुरा पनि म आशावादी छु।
यो कार्यक्रम भइरहँदाखेरि गाउँपालिकाबाट चाहिँ के कतिको सहयोग भइरहेको छ यस कार्यक्रममा, अथवा यस्तै अब अरू अरू पनि हाम्रो विद्यालयहरू छन्, यस्तो कार्यक्रमको लागि के कस्तो भावना छ गाउँपालिकामा चाहिँ?
त्यो यस्तो छ, हामीले यो विषयमा सिङ्गो कार्यपालिकाकै बैठकबाट पारित गरेर यो विद्यालयको स्वर्ण महोत्सव मनाउनका लागि हार भएका संरचनाहरूलाई सभ्य भव्य राम्रो बनाउनका लागि हामीले 2.5 लाख रुपियाँ पैसा दिएका थियौँ, जो चाहिँ यहाँ हामीले देखिरहेका छौँ। यो भवनहरू एकदमै तपाईँको सजी सजावट त्यही रकमबाट उहाँले बनाउनु भएको छ र अरू विद्यालयहरूमा पनि हामीले यदि गर्नुपर्दा हामी सकारात्मक छौँ।
हजुर। अन्त्यमा यस स्कुलको प्रधानाध्यापकलाई के भन्न चाहनुहुन्छ?
म अत्यन्त धन्यवाद दिन चाहन्छु हाम्रो कमल अधिकारी सरलाई, किनभने उहाँ भनिरहनु भएको छ म आज हप्ता दिनभन्दा धेरै यहीँ बसिरहेको छु, म घर गएको छुइनँ र यो कार्यक्रम सफल हुन्छ भन्ने मलाई लागेको छ। म त्यस कारणले ढुक्कले म आफ्नो घरको काम पनि छोडेर बसिरहेछु भन्ने कुरा अघि नै मात्रै मलाई भन्नुभएको छ।
हजुर।
त्यसको लागि यो उहाँको त्यागप्रति म सिङ्गो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रा प्रधानाध्यापकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मेरो पनि एकदमै।
हस्, धन्यवाद।